नमस्कार, म प्रदीप राज दाहाल। यो विशेष संवादमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओली 4 दिने भ्रमणका लागि चीन प्रस्थान गर्नुभएको छ। प्रधानमन्त्रीको भ्रमण होस् वा कुनै विदेशी देशबाट हुने ऋण सहायता वा सहयोगको विषय होस्, नेपालमा सधैँ विवाद हुन्छ। एमसीसीमा विवाद, अहिले त बीआरआईमा विवाद। बीआरआईलाई ऋणमा या अनुदानमा कुनमा प्रयोग गर्ने भन्ने विषय यति पेचिलो बनेको छ कि गत सातासम्म कङ्ग्रेस र एमाले बीच ठुलो टकराव उत्पन्न हुन लाग्यो कि भन्नेसम्म संशय उत्पन्न भएको थियो। तर यो बीचमा प्रधानमन्त्री केपी शर्मा ओली आज चीन प्रस्थान गर्नुभएको छ। यो चीनमा यो गुत्थी सुल्झिएला या नसुल्झिएला अर्को पाटो छ, तर लामो समय अगाडि बीआरआईमा सम्झौता गरिसक्दा पनि यही बहस यही विषयमा अड्किरहनुले नेपालको कूटनीतिक संयन्त्र कस्तो अवस्थामा छ भन्ने कुरा पनि प्रश्न पार्छ। सरकारमा हुँदा दलहरूको एक किसिमको परराष्ट्र नीति र बाहिर हुँदा अर्को किसिमको परराष्ट्र नीतिले गर्दा पनि यो खालको समस्या उत्पन्न भइरहेको छ। खैर, प्रधानमन्त्री ओलीको भ्रमणले बीआरआईको फ्रेमवर्क लगायतका कुरा सुल्झिने अपेक्षा गर्दै उहाँ चीन त हानिनु भएको छ। तर हामी आज बहस के विषयमा गर्दैछौँ भने बीआरआईका लागि यति ठुलो विषय र बहस गर्न जरुरी थियो। फ्रेमवर्कको विषयमा अगाडि नै भइसकेको फ्रेमवर्कको सम्झौता अहिले फेरि त्यही नाटक मञ्चन गरिँदै हो वा कम्युनिस्ट अन्य दलले भनेको जस्तो बीआरआईको ऋण नै लिनुपर्ने हो? यिनै पेरिफेरीमा रहेर कुराकानी गर्न आज हामीसँग हुनुहुन्छ चीन मामिलाका जानकार, पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका परराष्ट्र सल्लाहकार समेत रहिसक्नुभएका डाक्टर रुपक सापकोटा। स्वागत छ यहाँलाई।
धन्यवाद।
बीआरआईको विषयमा अहिले सबभन्दा ठुलो बहस प्रधानमन्त्री केपी शर्मा ओली त्यही बीआरआईको गुत्थी सुल्झाउन र यहाँ दलहरूबीच अझ भनौँ आफ्नै सत्तारूढ दल नेपाली कङ्ग्रेसको अडानलाई आधार मानेर उहाँ चीन हानिनु भएको छ। यो बीआरआईको बारेमा यति धेरै बहस गर्नु पछाडिको कारण नेताहरूले कि बीआरआई नबुझेर हो वा बीआरआई यस्तै नै जताबाट हेर्दा पनि अलिकति विषय नै अबुझ जस्तो देखिने भएर हो अथवा भूराजनीतिको खेल हो? सुरु यहीँबाट गरौँ प्रश्न।
बीआरआई सम्बन्धीको बहस जरुरी हो, तर जुन तरिकाले बीआरआईको बहस अहिले नेपालमा भइराखेको छ अथवा हामी बीआरआईको जुन बहसमा रुमलिराखेका छौँ त्यो चाहिँ मलाई लाग्छ हामी बीआरआईलाई अगाडि लिएर जाने अथवा बीआरआईलाई नेपाली सन्दर्भमा कसरी बुझ्ने र त्यसलाई त्यो बीआरआई परियोजनाबाट नेपालले कसरी लाभ लिन सक्छ भन्ने कोणबाट चाहिँ हाम्रो बहस चाहिँ त्यता जान सकिराखेको छैन।
यो चाहिँ मैले किन जोडेको तपाईँलाई भने नि, हामी अब सामान्यतया सन् 2017 पछिको कुरा गरौँ न, अहिले देखिएका यी तिनै दल सत्तामा थिए, छन्, कङ्ग्रेस, एमाले, माओवादी। पालै पालो प्रधानमन्त्री भएकाहरू चीन भ्रमण पनि गए। चीन भ्रमणमा हरेक पटक बीआरआईका विषय नउठेका होइन, उठेका पनि हुन्। तर त्यहाँ जाँदा केही विषय परामर्श गर्ने बारेमा छलफल नहुने, नेपाल आइसकेपछि यसबारेमा बहसको शीर्षक नै नबन्ने, तर जब विदेश जाने बेला भयो, जब कोही प्रधानमन्त्री चीन भ्रमणमा जाने बेला भयो, फेरि त्यही विषय जोडिने, त्यही विषयमा आएर चाहिँ ऋण हो या अनुदान हो भन्ने विषयमा हुनुपर्ने। अझ रमाइलो कुरा त बीआरआई फ्रेमवर्क जुन पहिले टुङ्गिसकेको थियो, अहिले फेरि त्यही बीआरआई फ्रेमवर्क हामीले टुङ्ग्यायौँ भनेर कङ्ग्रेस एमालेको संयन्त्रले केही समय निर्णय गरेर प्रधानमन्त्रीलाई आज चीन पठाएको छ।
हो, तपाईँले भने जस्तै हामीले सन् 2017मा बेल्ट एन्ड रोड इनिसिएटिभको एउटा फ्रेमवर्कमा समझदारी गऱ्यौँ। त्यो समझदारी गरिसके पछाडि सबैलाई के विश्वास थियो भनेदेखि अब बेल्ट एन्ड रोड इनिसिएटिभको यो फ्रेमवर्कको साझेदारीभित्र रहेर नेपाल र चीनको आर्थिक मुद्दाहरूमा केन्द्रित रहेर परियोजनाहरू अगाडि बढ्छ भन्ने अपेक्षा थियो। त्यसलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने छलफल हुँदै गर्दाखेरि सन् 2018 पछाडि मलाई लाग्छ सन् 2019मा नेपाल र चीनको तर्फ हामीले एउटा महत्त्वपूर्ण समझदारी गऱ्यौँ। त्यो समझदारी भनेको ट्रान्स हिमालयन मल्टी कनेक्टिभिटी भन्ने एउटा हाम्रो विशेषताको द्विपक्षीय देशको हाम्रो विशेषताको trans Himalayan multi connectivity network भन्ने एउटा त्यो बीआरआईको संरचनाभित्रको एउटा हामीले एउटा फ्रेमवर्क, द्विपक्षीय फ्रेमवर्क बनायौँ र त्यो फ्रेमवर्कभित्रका मुख्य विषयवस्तुहरू पनि पहिचान गऱ्यौँ।
अङ्गको रूपमा मान्यौँ त्यसलाई,
कुन कुन क्षेत्रमा हामी बेल्ट एन्ड रोड इनिसिएटिभको सहकार्य गर्न सक्छौँ भनेर नेपाल र चीनको तर्फ भयो। जब त्यो भइसके पछाडि नेपालको तर्फबाट हामीले जुन परियोजनाहरूमा अथवा कस्ता प्रकारका योजनाहरू हामीले बेल्ट एन्ड रोड इनिसिएटिभमा चाहिँ अगाडि बढाउनुपर्छ र त्यसको लागि हामीले चीनसँग अपेक्षा गरेको अथवा चीनले अगाडि सारेको बीआरआईको जुन संरचना छ त्योबाट हामीले अपेक्षा गरेको कुरा के हो भन्ने कुरामा चाहिँ मलाई लाग्छ हाम्रो दुईटा कोणबाट चाहिँ हामी त्यहाँनिर अल्मलियौँ। एउटा भनेको सत्र अथवा यो बेल्ट एन्ड रोड इनिसिएटिभलाई विश्वमा कसरी हेरिन्छ अथवा विश्वका अरू शक्ति राष्ट्रहरूले यसलाई कसरी लिएका छन् र यो कार्यान्वयन भएका मुलुकहरूका उदाहरणहरू, दृष्टान्तहरूले पनि केही हदसम्म प्रभाव पार्यो। शक्ति मैले यहाँनिर भन्न खोजेको चाहिँ अन्तर्राष्ट्रिय सम्बन्धमा अथवा विश्व राजनीतिमा जुन प्रकारको शक्ति सन्तुलनमा एउटा फेरबदल आयो, शक्ति राष्ट्रहरूको बीचमा नयाँ प्रकृतिको द्वन्द्व सुरु भयो, जसको कुनै न कुनै प्रभाव चाहिँ बेल्ट एन्ड रोड इनिसिएटिभको यो बसमा लाई प्रभाव पार्यो। प्रभाव पारेसँगै नेपाल जस्तो मुलुकलाई चाहिँ एउटा मनोवैज्ञानिक दबाब पैदा भयो।
दबाब भनौँ न।
त्यसलाई तपाईँले भूराजनीतिक दबाब पनि भन्न सक्नुहुन्छ, किनकि मैले यो अन्तर्राष्ट्रिय परिप्रेक्ष्यमा मैले किन भन्न खोजेको भनेको
अब त्यो त किन देखिन्छ भन्दा त्यो त किन देखिन्छ भन्दा अगाडि टुङ्ग्याइएको फ्रेमवर्क र केही समय अगाडि बनेर अहिले प्रधानमन्त्रीलाई दिएर पठाइएको, गोजीमा हालेर पठाइएको फ्रेमवर्क चाहिँ एउटा जलविद्युत आयोजना, ट्रान्समिसन लाइन, नेपाल चीन औद्योगिक फ्रेन्ड्स पार्क, मैत्रीपूर्ण पार्क, झापामा sports and athletics complex, Madan Bhandari विश्वविद्यालय र Kathmandu scientific centre and science museum.
हो।
अब मैले भन्नु बीआरआई, हामी विश्वले बीआरआई माथि प्रश्न उब्जाइरहँदा विश्वले बीआरआईले ऋणको विषयमा ऋणको पासोमा पर्छ भन्ने खालको एउटा खालको जसरी भाष्य बनेको छ त्यो बनिरहँदा नेपालले चाहिँ ऋण वा अनुदानमा भन्ने बहस छेडिरहँदा हामीले फ्रेमवर्कमा टुङ्ग्याएको आयोजना हेर्नुहोस् त, यो जतिको हास्यास्पद केही हुन्छ? एउटा देशले राष्ट्रिय गौरवको आयोजनासँग जोडिएको विषयमा, देशको विकाससँग जोडिने ठाउँमा मैत्रीपूर्ण पार्क, नेपाल चीन औद्योगिक फ्रेन्ड्स पार्क, अझ भनौँ झापामा स्पोर्ट्स एन्ड एथलेटिक्स कम्प्लेक्स, यसको जरुरी के छ?
हो, हामीले सन् 2018-19 मा जति बेला यो बेल्ट एन्ड रोड इनिसिएटिभलाई अब कार्यान्वयनमा लिएर जानुपर्छ भन्दै गर्दाखेरि सुरुमा नेपालको तर्फबाट 35वटा परियोजनाहरू हामीले प्रस्ताव गरेका थियौँ। पछि संशोधन हुँदै त्यो चाहिँ 9वटामा गएर एक हिसाबले सूची तयार भएको थियो।
त्यसमा त धेरै राम्रा थिए, टोखा छहरे लगायतको राम्रो राम्रो थियो नि आयोजना।
अहिले हामी मलाई लाग्छ हामी त्यही गल्ती गरिराखेका छौँ। हामीले त्यति बेला पनि नेपालमा तपाईँले भएको छलफललाई त्यसदेखि यता होइन, तपाईँले सुरुमै भनेको जस्तो हाम्रो छलफल कहाँनिर हुनुपर्थ्यो भनेदेखि कस्तो प्रकारको परियोजनाहरूले चाहिँ नेपाललाई लाभ दिन सक्छ, किनकि हामीले सन् 2015मा संविधान निर्माण भइसकेपछि नेपाललाई विकास र समृद्धिको जुन नयाँ यात्रामा लिएर जाने भनेका छौँ, त्यसलाई आवश्यक पर्ने पुँजी, प्रविधि र अन्तर्राष्ट्रिय जुन सहकार्य जरुरी पर्छ त्यो सहकार्यका लागि हामीले बिआरआईलाई उपयोग गर्नुपर्ने, सदुपयोग गर्नुपर्ने। तर अहिले पनि, विगतमा पनि र अहिले पनि जुन परियोजनाहरू छनौट भएका छन् ती परियोजनाहरू हेर्दाखेरि चाहिँ मलाई लाग्छ त्यसमा राम्रोसँग अध्ययन नभएका परियोजनाहरू पनि ठुलो सङ्ख्यामा चाहिँ समावेश छन्। केही परियोजनाहरूमा अध्ययन भएको छ, केही कामहरू पनि अगाडि बढेको छ, तर केही परियोजनाहरू चाहिँ राजनीतिक उद्देश्य अथवा एउटा राजनीतिक उद्देश्य पनि नभनौँ, एउटा नेताको इच्छा अनुसार अथवा उसको स्वार्थ अनुकूलका केही परियोजनाहरू पनि त्यसमा समावेश भएका छन्।
तपाईँलाई भन्न गाह्रो होला, म भन्छु निर्वाचन क्षेत्र लगायतको कार्यक्रम पर्यो। अब यही हेरौँ न, झापामा केही समय अगाडि भर्खरै बनिसकेको एउटा ठुलो गगनचुम्बी एउटा महल छ, त्यो कसरी चलाउने भन्ने त्यसको मोडालिटी तय भएको छैन, त्यसलाई चाहिँ पिपिपी मोडलमा चलाउने भन्ने समयको चर्चा चलेको छ।
हो, त्यसले चाहिँ
तर अब त्यही बिचमा झापामा स्पोर्ट्स एन्ड एथलेटिक्स कम्प्लेक्स बन्ने खालको बीआरआई परियोजनाको फ्रेमवर्क, बीआरआई फ्रेमवर्कमा यो राख्नु भनेको त कतै न कतै आफ्नो निर्वाचन क्षेत्रमा चाहिँ बीआरआई लगेर जोडेको जस्तो देखियो क्या। अब अर्को अझ चर्चा चलेको छ कि अमरगढीमा चाहिँ रङ्गशाला निर्माणको विषयहरू आइरहेका छन्। भनेको हामीले बीआरआईलाई चाहिँ यस्तो निम्छरो आयोजनाको रूपमा बुझ्यौँ कि यो चाहिँ भारतले दिने एउटा रकमको अथवा कुनै एउटा देशले दिने रकमको सानो रकमलाई कहाँ प्रयोग गर्ने त, कहाँ यसलाई चाहिँ प्रयोगमा ल्याउने त भन्दा त्यहाँ प्रयोग गर्ने भने जस्तो देखियो क्या।
हो, हो, हाम्रो बीआरआईको बहस नै निम्छरो ढङ्गबाट चाहिँ चलिराखेको छ होइन। तपाईँले भने जस्तो हामी यति बेला अहिले हामीसँग चाहिँ संसारले धेरै मुलुकहरूले चाहिँ बेल्ट एन्ड रोड इनिसिएटिभ कार्यान्वयनमा लैसकेका छन्। एकाध मुलुकहरू बाहेक सबै धेरैजसो अधिकांश मुलुकहरूमा बेल्ट एन्ड रोड इनिसिएटिभका कार्यक्रमहरू सफलतापूर्वक अगाडि बढेका छन् र त्यसले त्यहाँको अर्थतन्त्रलाई, सम्बन्धित देशको अर्थतन्त्रलाई र सकारात्मक प्रभाव पारेको छ। तर हामी सन् 2017 देखि आजसम्म निरन्तर एउटै त्यो फ्रेमवर्कलाई स्वीकार गर्ने या नगर्ने अथवा त्यो फ्रेमवर्कलाई हेर्ने सम्बन्धमै नेपालमा चाहिँ लामो समय बहस भयो। तर यद्यपि म अहिलेको फेरिदो परिस्थितिमा, किन विश्व राजनीतिमा, क्षेत्रीय राजनीतिमा र सँगसँगै हाम्रो आन्तरिक शक्ति सन्तुलनमा जुन प्रकारको फेरबदल आयो, त्यो फेरबदलका बीचमा पनि मुख्य राजनीतिक शक्तिहरू बेल्ट एन्ड रोड इनिसिएटिभलाई अगाडि बढाउन तयार भएको हिसाबले यसलाई सकारात्मक मान्नुपर्छ, एक कदम अगाडि बढेको रूपमा मान्नुपर्छ अहिलेको समझदारीलाई। तर यसो गर्दै गर्दाखेरि हामीले अरू प्रकारका नीतिगत उल्झनहरूमा नेपाल फस्न सक्ने सम्भावनालाई छ। तपाईँले ऐन एउटा उदाहरण प्रस्तुत गरिसक्नुभयो, हामीले छनौट गरेका परियोजनाहरू कति इकोनोमिक रूपमा चाहिँ भाइबल छन्, त्यसले हाम्रो अर्थतन्त्रलाई कति योगदान पुग्छ भन्ने त्यसको गहिरो अध्ययन भएको छ होइन।
हो,
तपाईँले उच्चारण गरेकै परियोजनाहरू हेरौँ न, ती परियोजनाहरू नेपालको लागि नयाँ छन्, भर्खरै कहिल्यै नसुनेका जस्ता परियोजनाहरू छन्। होला कुनै निर्वाचन क्षेत्र विशेष, कुनै समुदाय विशेषले त्यसलाई पहिलेदेखि सुनेको होला, तर मैले भन्न खोजेको चाहिँ त्यो राष्ट्रिय गौरव गर्न लायक, राष्ट्रिय गौरव गर्न सक्ने योजना हुन सक्छ, त्यसको मापदण्ड त्यसमा समेटिन सक्ने परियोजनालाई मात्रै बीआरआई लगानीमा चाहिँ अगाडि बढाउन बुद्धिमानीपूर्ण हुन्छ।
बन्न सक्ने छ हुन्छ कि हुँदैन भन्ने प्रधान विषय हो।
त्यसले गर्दाखेरि यो बहस मन लाग्छ यसपटक प्रधानमन्त्री
कि कतै दलहरूलाई लाज भएर त होइन, यस्तो सानो कार्यक्रममा हामीले गरेका छौँ, के ऋण लिनु, अनुदानको कुरा गरौँ त भनेर कतै अनुदानमा गयो कि भन्ने खालको नि प्रश्न उठ्दो रहेछ क्या। किनकि फ्रेमवर्कको जसरी उहाँहरूले चर्चा गरिरहनु भएको छ, जबकि बहस केमा हुनुपर्थ्यो भन्दाखेरि हामीले भोलि ऋण ल्याउँ, ऋणै लिए पनि त्यो ऋण लिएको आधारमा बन्ने पूर्वाधार कस्तो हुन्छ भन्नेमा बहस नहुनुले चाहिँ हामीले हाम्रो दलहरूको नीति, परराष्ट्र नीति अझ बढी भू राजनीतिको कति ठुलो असर परिरहेको छ बीआरआईमा भन्ने कुराको एउटा उदाहरण हेर्नलाई नेपाल बाहेक अन्त जानुपर्छ र
हो, त्यस हिसाबले पनि यसपटकको प्रधानमन्त्रीको भ्रमणको गृह कार्य हुँदै गर्दाखेरि हामीसँग पर्याप्त समय थियो। झन्डै एक महिना अगाडि चीन भ्रमणको कार्यसूची बाहिर आएको थियो। यो एक महिनाको बीचमा हामीले यो समयमा केमा व्यतीत गर्यौँ भनेदेखि बीआरआईमा अनुदान लिने कि ऋण लिने, अथवा बीआरआईलाई कङ्ग्रेसले कसरी हेर्छ, एमाले कसरी हेर्छ, अरू पार्टीले कसरी हेर्छन्, यसकै सम्बन्धमा चाहिँ मन लाग्छ हामी जुन बहस सन् 2017मा गरिराखेका थियौँ त्यही बहस चाहिँ मलाई अहिले पनि हामीले जारी राख्यौँ, जसको कारणले गर्दाखेरि आज प्रधानमन्त्री चीन गइसक्नु भएको छ।
ऋण लिने त्यही बहस अहिले पनि जारी छ।
अब चिनिया नेतृत्वसँग चिनिया पक्षलाई पनि नेपालले अगाडि सारेको जुन संशोधित प्रस्ताव छ त्यो माथि छलफल गर्ने समय नै हामीले उपलब्ध गराएनौँ, जसको कारणले गर्दाखेरि अहिले समग्रमा के दुविधा पैदा भइराखेको छ भनेदेखि नेपालले प्रस्ताव गरेको जुन नयाँ फ्रेमवर्क छ अथवा त्यो कार्यान्वयन फ्रेमवर्क छ, त्यो कार्यान्वयन फ्रेमवर्कलाई चाहिँ चीनले स्वीकार गर्छ कि गर्दैन अथवा स्वीकार गर्ने स्थिति छ कि छैन भनेर हामीले जुन प्रकारको बहस गर्नु परेको छ, हाम्रो गृह कार्य जुन ढिला भयो अथवा हामीले यो हिजो मात्रै एक दुई दिन अगाडि मात्रै हामीले जुन नेपालले संशोधन गरेको जुन प्रस्ताव चाहिँ चीन सामु चाहिँ प्रस्तुत गर्यो, त्यसो हुँदाखेरि चाहिँ मन लाग्छ यो समय, किनकि चीनमा पनि हामी सबैलाई थाहा छ चीनको जुन प्रकारको संयन्त्र एजेन्सीहरू छन् उनीहरूको पनि दुई तीनवटा एजेन्सीहरू निकायहरूले चाहिँ त्यो दस्तावेजलाई हेर्नुपर्छ।
संयन्त्र छ।
त्यसले गर्दाखेरि नेपालले उठाएको पठाएको संशोधनको प्रस्ताव चिनिया पक्षलाई त्यो पर्याप्त समय हुन सक्छ कि सक्दैन भन्ने पनि हामीले हेर्नुपर्छ जस्तो लाग्छ हैन।
बीआरआईकोमा एउटा म दुईटा प्रश्न जोडेर
र दोस्रो सँगसँगै हामीले यो बीचमा चाहिँ यो दस्तावेज तयार गर्दै गर्दाखेरि हामीले एउटा दीर्घकालीन रूपमा प्रभाव पार्ने एउटा बहस पनि मन लाग्छ त्यसलाई चाहिँ गलत ढङ्गबाट चाहिँ एउटा गलत भाष्य स्थापित हुने गरी कि नेपालमा हामीले अहिले ऋणै नलिकन चाहिँ हाम्रो आर्थिक विकास र समृद्धिको यात्रा तय गर्न सक्ने स्थिति सम्भव छ। हामीले ऋण त लिइराखेका छौँ, अब कुनै एउटा अमुक मुलुकबाट हजुर
हो, म ठ्याक्क त्यसैमा आउनु खोजेको। जस्तै ऋण लिन सक्ने क्षमता नेपालसँग छैन भन्ने खालको बन्यो, तर ऋण लिएको आधारमा बनाउने हामीसँग हामीले कस्तो पूर्वाधार बनाउने र हामीले त्यो ऋणलाई कसरी चाहिँ भोलि चाहिँ हामी त्यसको ब्याज तिर्न सक्ने भन्ने अवस्था हामीसँग उदाहरण पनि छैन। जस्तै अहिलेको पछिल्लो उदाहरण हेर्ने हो भने पोखरा अन्तर्राष्ट्रिय विमानस्थल कस्तो अवस्थामा पुगेको छ, जग जाहेर छ। हामी एक्जिम ब्याङ्कको ऋण तिर्नलाई हामीलाई कति गाह्रो भइरहेको छ भन्ने कुरा धेरै टाढै जानु पर्दैन। तर त्यसो भनिरहँदा तपाईँले जहाँ प्रवेश गर्न खोज्नुभयो, अर्काले बनाइदिन्छ अर्काले दिन्छ भन्ने आधारमा मात्रै हामी बसिरहने हो अथवा सहुलियत ऋणको आधारमा हामी अगाडि बढ्ने हो?
हो, यसभन्दा अगाडि जति बेला प्रधानमन्त्री प्रचण्ड हुनुहुन्थ्यो र त्यो बेलामा हामीले चिनिया नेतृत्वसँग उहाँको औपचारिक भ्रमणको क्रममा होस् अथवा चीनबाट भएका भ्रमणहरूको क्रममा हामीले चिनिया नेतृत्वसँग गरेको छलफल र चिनिया नेतृत्वले त्यसलाई सकारात्मक रूपमा लिएको थियो कि नेपालले जुन अन्तर्राष्ट्रिय वित्तीय संस्थाहरूसँग हामीले नेगोसिएसन गरिराखेका हुन्छौँ र उनीहरूसँग जुन शर्त र जुन सहुलियतमा चाहिँ हामीले ऋण लिइराखेका छौँ त्यो अनुसारको नै चिनिया ऋणलाई चाहिँ हामी स्वीकार गर्छौँ, त्योभन्दा बढी, त्योभन्दा माथि र त्योभन्दा पनि अझ लचक ढङ्गबाट चाहिँ हामी नेगोसिएसन गरिराखेको स्थिति थियो। र चिनिया पक्षले पनि त्यो छलफललाई चाहिँ मलाई लाग्छ सकारात्मक रूपमा लिएको थियो। किनकि तपाईँले उच्चारण गरे जस्तै जुन पोखरा विमानस्थल निर्माणको क्रममा नेपालले लिएको ऋण र त्यो पछाडि जुन पैमानामा त्यो विमानस्थल सञ्चालनमा हुनुपर्थ्यो, जुन अन्तर्राष्ट्रिय उडानहरू हुनुपर्थ्यो, त्यो नभइराखेको पृष्ठभूमिमा र सँगसँगै यो बिचमा कोभिड लगायतको जुन आर्थिक दबावका बीचमा चाहिँ नेपाल अगाडि बढिराखेको छ, त्यसलाई सन्दर्भ लिएर हामीले हेर्नुपर्ने चाहिँ हामीले अगाडि सार्ने अथवा चीनसँग बिआरआईमा गर्ने परियोजनाहरू हेर्दै गर्दाखेरि अथवा त्यसलाई राख्दै गर्दाखेरि त्यो भाइबल पनि हुनु पर्यो, किनकि भोलि त्यसले आर्थिक गतिविधि गर्न सक्ने हुनु पर्यो, त्यसले नेपालको अर्थतन्त्रलाई योगदान पुर्याउनु पर्यो। त्यो प्रकारको नभइकन मलाई लाग्छ हामीले अहिले जुन अनुदानकै रूपमा, किनकि हामीलाई अनुदानको एउटा लामो इतिहास छ नेपालको, किनकि ठुला वित्तीय संस्थाहरूले पनि र वैदेशिक सहायताको एउटा ठुलो हिस्सा भनेको अनुदान हो। तर तपाईँले हेर्नुभयो भनेदेखि अनुदानमा हामीले प्राप्त गरेका परियोजनाहरूको सस्टेनेबिलिटी, त्यसले आर्थिक रूपमा कति नेपालको अर्थतन्त्रलाई योगदान पुग्यो र सम्बन्धित देशले कस्ता प्रकारका परियोजनाहरूमा ती रकमहरू खर्च गरिराखेको छ भन्ने दृष्टान्त हेर्ने हो भने पनि मलाई लाग्छ अनुदानकै भरमा मात्रै हामीले चाहिँ नेपालको विकास र समृद्धिको यात्रालाई अगाडि बढाउन सक्दैनौँ। हामीले अन्य वित्तीय संस्थाहरूबाट पनि ऋण लिइराखेको छ, तर अहिले हामीले एउटा कुनै अमुक मुलुकलाई हेरेर हामी ऋण लिँदैनौँ, वैदेशिक ऋण चाहिँ लिँदैनौँ भन्दै गर्दाखेरि मलाई लाग्छ भोलिका दिनमा, किनकि जुन प्रकारको भूराजनीतिक एउटा अवस्थितिमा हामी छौँ र शक्ति राष्ट्रहरूको नेपालप्रतिको चासो र उनीहरूको सहभागिता बढ्दै गइराखेको छ, त्यो स्थितिमा भोलि हामी एउटा ठुलो गम्भीर नीतिगत उल्झनमा फस्न सक्छौँ नि।
छ।
भोलि अर्को कुनै मुलुकसँग हामीले त्यो आर्थिक सहकार्यको पाटोमा, अर्थ राजनीतिक पाटोमा सहकार्य गर्दाखेरि त यही कुरा त फेरि उठ्न सक्छ नि जसको कारणले गर्दाखेरि हामीलाई जुन लगानीको दबाब छ, किनकि पछिल्लो समय हामी तपाईँ पनि अन्तर्राष्ट्रिय सम्बन्धको एउटा अध्येता हुनुहुन्छ, तपाईँलाई पनि थाहा छ पछिल्लो समय जुन भूराजनीतिक टकराव बढिराखेको छ, ठुला शक्ति राष्ट्रहरू चाहिँ आफ्ना सैन्य रणनीतिहरू, सैन्य क्षमता अभिवृद्धिमा लगानी गरिराखेका छन् र उनीहरू अनुदानको सवालमा चाहिँ कठोर हुँदै गइराखेको देखिन्छ।
चीनसँग किन गरिनस् अथवा अर्कोसँग किन गरिनस् भन्ने प्रश्न उठ्छ। हो, म ठ्याक्कै तपाईँसँग जोड्न खोजेको बिआरआईलाई सेक्युरिटीसँगको कुरा जोड्न खोजेँ मैले।
दोस्रो, हामी सन् 2026मा एउटा मलाई भन्न दिनुहोस्, मैले जोड्न खोजेँ, हामीले सन् 2026मा चाहिँ नेपाल एलडिसी ग्रेजुएसन हुँदैछ।
हुँदैछ
त्यो ग्रेजुएसन भइसकेपछि हामीले जति पनि अहिले अनुदान प्राप्त गर्दै आइराखेको छौँ त्यो अनुदानहरूमा ठुलो कटौती हुँदैवाला छ।
त्यो त अहिले पनि त जब हामी रेटिङ कन्ट्री रेटिङ सुरु भयो त्यसले पनि हुन थालिसक्यो।
त्यसले गर्दाखेरि अहिले हामीले गएको निर्णयले, हामीले गरेको अहिलेको निर्णयले, अहिले बनेको भाष्यले चाहिँ भोलिको दिनमा नेपाललाई चाहिँ एउटा ठुलो गम्भीर प्रकारको नीतिगत उल्झनमा पार्न सक्ने खतरा छ। र यो अर्को पनि पाटो छ, मलाई लाग्छ यो अनुदानको विषय किन उठिराखेको छ, के साँच्चै त्यो अनुदानलाई कार्यान्वयन गर्नको लागि उठिराखेको छ कि अथवा यो जुन भूराजनीतिक दबावका कारणले अथवा राजनीतिक हिसाबले हेरेर बेल्ट एन्ड रोड इनिसिएटिभलाई यति कुरा उठाइसकेपछि चीनबाट चाहिँ चीनले चाहिँ आफैले चाहिँ यो होइन मैले भनेको जस्तो हामीले संशोधन पनि ढिला पठाएका छौँ र अर्को चाहिँ अनुदानको विषय उठाए पछाडि चाहिँ चीन आफै चिडिएर चाहिँ नेपालसँग चाहिँ बिआरआई नहुन सक्छ, त्यो भयो भनेदेखि चाहिँ
चीनबाट नो भन्न सक्छ भन्ने तपाईँले भन्न खोज्नुभएको यसलाई चाहिँ एउटा उखानमै भनौँ न, सर्प पनि मरोस् लट्ठी पनि नभाँचियोस् भन्ने लयमा पो हो कि जस्तो देखियो।
हो कि भन्ने आशंका चाहिँ आम रूपमा चाहिँ उठेको छ।
अब यसमा अर्को कुरा जोड्छु ल, तपाईँले भू राजनीतिको कुरा भनिरहँदा बिआरआईको एकदमै ठुलो जोडेर आएको जीएसआईको विषय हो, सेक्युरिटीको विषय हो। अझ बिआरआईलाई सेक्युरिटीसँग जोडेर हेर्ने हो भने त जसरी हामी अन्य सेक्युरिटीको कुनै पनि हिस्सा छैनौँ सैन्य सम्झौताको, त्यो हिसाबमा बिआरआईलाई धेरैले यससँग पनि जोडेर हेरिरहेका छन्। अर्थात् चीन र नेपाल बिचको बिआरआईको हामी जुन कुरा गरिरहेका छौँ यसमा जीएसआईको भूमिका कतिको छ?
बिल्कुल छैन।
हो, प्रश्न पर्नुपर्ने विषय यही हो।
बिआरआई परियोजना एउटा अर्थ राजनीतिक परियोजना हो। पछिल्लो समय शक्ति राष्ट्रहरूले कुनै पनि मुलुकसँग गर्ने साझेदारीलाई उनीहरूले रणनैतिक साझेदारी भन्छन्। त्यो रणनैतिक साझेदारीलाई पनि अब हामीले व्याख्या गर्नुपर्छ। रणनैतिक साझेदारी भनेको सैन्य साझेदारी मात्रै होइन, सामरिक साझेदारी मात्रै होइन, अर्थ राजनीतिक साझेदारी पनि हो।
पनि
हामी हाम्रै अभ्यासमा हेरौँ, नेपालले शक्ति राष्ट्रहरूले अगाडि सारेको सामरिक सैन्य चरित्रको रणनैतिक साझेदारीलाई मात्रै अस्वीकार गरेको हो, जसको कारणले गर्दाखेरि हामीले एमसिसी परियोजना स्वीकार गर्दै गर्दाखेरि नेपालले प्रष्टसँग के भन्यो भनेदेखि हामी कुनै प्रकारको सैन्य अथवा सामरिक चरित्रको चाहिँ रणनीतिमा चाहिँ जाँदैनौँ।
त्यसमा हुँदैनौँ, सहभागी हुँदैनौँ।
र सँगसँगै तपाईँलाई म यो अवसरमा बताउन पनि चाहन्छु कि त्यस पछाडि चीनले केही समय अगाडि ग्लोबल सेक्युरिटी इनिसिएटिभको अवधारणा अगाडि ल्याएको छ। ग्लोबल सेक्युरिटी इनिसिएटिभको अवधारणा सबैको लागि नयाँ हो, नेपालको लागि पनि नयाँ हो। र गएको वर्ष सेप्टेम्बरमा प्रचण्ड प्रधानमन्त्री भएको बेलामा उहाँको नेतृत्वमा गएको बेलामा चीनसँग नेपालले खुलेर आफ्ना कुराहरू राखेको थियो र त्यो सन्दर्भमा नेपालले को प्रधानमन्त्रीले, तत्कालीन प्रधानमन्त्रीले चिनिया नेतृत्वसँग के भन्नुभएको छ भनेदेखि हामीले पछिल्लो समय कुनै पनि शक्ति राष्ट्रले अगाडि सारेको सैन्य, सामरिक अथवा सुरक्षासँग सम्बन्धित परियोजनाहरूमा चाहिँ सहभागी नहुने नीति लिएका छौँ। हाम्रो अन्तर्राष्ट्रिय सम्बन्धको सिद्धान्त पनि असंलग्न सिद्धान्त हो।
त्यही हो,
हाम्रो अभ्यासले पनि हामी पञ्चशीलमा चाहिँ विश्वास गर्छौँ र पछिल्लो समय हामीले चाहिँ कुनै प्रकारको सैन्य सामरिक चरित्रको रणनीतिमा सामेल भएका छैनौँ।
त्यही भन्छ।
त्यसैले हामी अहिले चीनले अगाडि सारेको ग्लोबल सेक्युरिटी इनिसिएटिभमा हामी सहभागी हुने अथवा त्यसलाई चाहिँ स्वीकार गर्ने स्थिति छैन भनेर उहाँले प्रष्टसँग भन्नुभएको छ। त्यसैले मैले यहाँनिर तपाईँले भनेको कुरामा यो कोणबाट हेर्दाखेरि बेल्ट एन्ड रोड इनिसिएटिभ भनेको चीनको अर्थ राजनीतिक परियोजना हो।
हो।
त्यसको मतलब चीन अरू प्रकारका ठुला शक्ति राष्ट्रहरूको कुनै न कुनै प्रकारको स्वार्थ त छ, किन स्वार्थ के छ भनेदेखि नेपालको स्थिरता, नेपालको विकास, नेपालको यहाँ हुने जुन गतिविधिले एउटा सिमाना जोडिएको मुलुक र आर्थिक गतिविधि बढ्दै गइराखेको मुलुकको हिसाबले उसको स्वार्थ छ। अरू शक्ति राष्ट्रहरूको पनि स्वार्थ छ। त्यसैले हामीले अर्थ राजनीतिक परियोजना स्वीकार गर्ने जुन एउटा थिति नै बसिसक्यो होइन, एमसिसीलाई हामीले स्वीकार गरेको अहिलेको परिस्थितिमा चाहिँ मलाई लाग्छ बेल्ट एन्ड रोड इनिसिएटिभको कुनै पनि डकुमेन्टमा त्यो सुरक्षा अथवा त्यसमा चाहिँ सामरिक चरित्रको चाहिँ कार्यक्रमहरू होइन अन्तर्वस्तु चाहिँ त्यहाँ पाइँदैन।
अब अलिकति
त्यसैले मलाई के लाग्छ भनेदेखि बेल्ट एन्ड रोड इनिसिएटिभको यो सहकारीको छलफल गर्दै गर्दा एउटा पक्ष चाहिँ हामीले के ख्याल गर्नुपर्छ भनेदेखि बेल्ट एन्ड रोड इनिसिएटिभ अथवा कुनै पनि शक्ति राष्ट्रले अगाडि सार्ने परियोजना अथवा हामीले सार्ने परियोजनामा हामीले कहाँ कस्तो प्रकारको परियोजनाहरू सञ्चालन गर्ने भन्ने कुरामा चाहिँ राम्रोसँग अध्ययन गर्नुपर्छ। त्यो जस्तो मानिलिनुहोस् कुनै एउटा चीनको सिमाना जोडिएकोमा चाहिँ अर्को तेस्रो शक्ति राष्ट्रको लगानीलाई सम्बन्धित देशले चासोपूर्वक हेर्छ अथवा भारतसँग सिमाना जोडिएको क्षेत्रमा चाहिँ अर्को तेस्रो शक्ति राष्ट्रको लगानीलाई चाहिँ उनीहरूले चासोपूर्वक हेर्छन्। त्यो संवेदनशीलतालाई चाहिँ हामीले हामीले बुझेर हाम्रो तर्फबाट हामीलाई त्यो चाहिँ त्यसमा चाहिँ छिमेकीको चासो हुन सक्छ र त्यसले चाहिँ त्यो परियोजना प्रभाव पार्न सक्छ। तपाईँले अहिले उच्चारण पनि गर्नुभयो, केही परियोजनाहरू जो अगाडि सारिएका छन् ती परियोजनाहरूलाई चाहिँ हामीले नेपालले चाहेर पनि त्यो अगाडि बढ्न नसक्ने स्थिति हुन सक्छ। त्यो भयो भनेदेखि चाहिँ त्यस्ता विषयहरूमा चाहिँ समन्वय, मैले होइन भनेको जस्तो हाम्रो पोखरा मात्रै होइन, भैरवा विमानस्थलको पनि हेर्नुभयो भनेदेखि हामीले त्यो परियोजना अगाडि बढाउनुभन्दा अगाडि नै त्यहाँ कस्ता प्रकारका चुनौतीहरू आउन सक्छन् सञ्चालनमा, होइन, त्यसमा कुन कुन देशहरूसँग चाहिँ हामीले समन्वय र सहकार्य गर्नुपर्छ भन्ने पनि किनकि हामी त एउटा जटिल भूराजनीतिक अवस्थितिमा छौँ र शक्ति राष्ट्रहरूको एउटा चासो छ, त्यसले गर्दाखेरि त्यहाँनिर भोलि अब्सट्याकल आउन सक्छ कि सक्दैन, त्यसले गर्दाखेरि सिङ्गो परियोजना चाहिँ सङ्कटमा पर्ने, किनकि पोखरामा होस् अथवा भैरवमा होस् कुनै न कुनै प्रकारको भूराजनीतिक प्रभाव त परिराखेको छ नि, त्यो विषयमा पनि अध्ययन हुनुपर्ने अथवा हामीले छलफल गर्नुपर्ने ठाउँमा चाहिँ हामी त्यसमा चाहिँ चुकिराखेका छौँ।
पुरै एउटै हो, त्यसको अध्ययन बिना नै भयो ती सबै भन्ने कुरा नै पुष्टि गर्यो त्यसले त। अब अलिकति चीनसँग भएका सम्झौताको कुरा गरौँ। चीनसँग भएका बीआरआई बाहेकका दुई देशबीच भएका भ्रमणका दौरानमा हुने गरेका विभिन्न सम्झौता र तिनका कार्यान्वयनका चरणका कुरा गरौँ। जस्तै बीआरआई बाहेक जस्तै दुई देशबीच धेरै हुने भनेको व्यापारसँग जोडिएका सम्झौता छन्। जस्तै कहिलेकाहीँ निर्बाध व्यापार गर्न दिने भन्ने विषय उठ्छ, कहिले नीतिगत समन्वय गर्ने, दुई देशबीचको सरकारी निगरानीमा बजारी अभिमुखीकरणको विषयहरू पनि उठ्ने गर्छन्।
हो,
तर यो हामी नेपालको पक्षबाट हेर्दा त हामी नेपालले तयारी गर्दैनौँ, हामी सम्झौतालाई कार्यान्वयन गर्दैनौँ भन्ने एक पाटोमा कुरा छ। तर चीनको तर्फबाट हेर्ने हो भने पनि जस्तै निर्बाध व्यापार भन्ने कुरा हेर्नु, हाम्रो नाकाहरू ठप्प हुन्छ अधिकांश समय। अहिले पनि कतिपय इभी गाडीहरू नाकामा थन्किएर बसेका छन्, नेपाल प्रवेश गर्न पाएका छैनन्। त्यो अवस्था हेर्ने हो भने हामी सम्झौताको चरणमा जस्तो नेपाल चीन पनि त्यस्तै हो भन्ने आधार छ कि छैन?
त्यसलाई चाहिँ मलाई लाग्छ दुईटा कोणबाट हेर्नुपर्छ जस्तो लाग्छ। चीनसँगको हाम्रो पछिल्लो सहकार्य तपाईँले नै उल्लेख गरे जस्तो सन् 2016 संविधान जारी भइसके पछाडि चीनसँगको हाम्रो सहकार्य एकदमै विस्तारित भएको छ। चाहे त्यो लगानीको क्षेत्रमा होस्, चाहे त्यो व्यापारको क्षेत्रमा होस्, चाहे त्यो टुरिज्मको क्षेत्रमा होस्, यो कोभिडभन्दा अगाडिको परिस्थितिलाई म भन्दैछु। र चिनिया नेतृत्वसँग राजनीतिक आदान प्रदान पनि एकदमै व्यापक भएको छ। त्यसले गर्दाखेरि एउटा चाहिँ आदान प्रदान भइसके पछाडि, साझेदारी भइसके पछाडि परियोजनाहरू पनि बढेको छ, असमझदारीहरू पनि आउन खोजेको छ, जसको कारणले गर्दाखेरि हामीले यो बिचमा हेर्नुपर्ने दुईटा, एउटा चाहिँ हाम्रो अलिकति त्यो संरचनागत सोच नै हामीले परिवर्तन गर्नुपर्छ, किनकि हामीले हिजोको दिनमा जति बेला चाहिँ चीनसँग हाम्रो साझेदारी कम थियो त्यो बेलामा हामीले चीनलाई एउटा वैकल्पिक मार्गको रूपमा, एउटा वैकल्पिक ढोकाको रूपमा, एउटा वैकल्पिक निकासको रूपमा हामीले हेर्थ्यौँ। जति बेला हामीलाई सङ्कट पर्थ्यो अथवा जतिखेर हामीलाई विपद आइपर्थ्यो अथवा हामीलाई अर्को कुनै छिमेकले अलिकति पेलान गर्थ्यो, त्यो बेलामा चाहिँ हामी चीनतर्फ हेर्ने अथवा चीनलाई चाहिँ गुहार्ने अथवा चीनसँग चाहिँ अलिकति सम्पर्क बढाउने गर्थ्यौँ। तर जब सहज भइसके पछाडि हामी चाहिँ चीनलाई चाहिँ धेरै वास्ता नगर्ने र चीनसँग गरिएका सम्झौताहरूको कार्यान्वयनमा पनि हामी त्यो प्रकारको तदारुकता दिने गरेका थिएनौँ, होइन?
अब अरू त अरू त्यही प्रधानमन्त्री पहिलोपटक केपी ओली प्रधानमन्त्री भएको बेलामा जब नाकाबन्दी थियो, चीनसँग पेट्रोलियम पदार्थको जुन थियो त्यो नै सबै कुरा भइसकेको छैन भनेको सामान्य जस्ता कुराहरूमा हामी गर्न सक्दैनौँ।
पेट्रोलियम पदार्थको सम्झौता भयो, हामीले पाइपलाइन बनाउने भन्यौँ, हो, हामीले चाहिँ ट्रान्जिट एन्ड ट्रान्सपोर्टेसन एग्रिमेन्ट गऱ्यौँ, त्यसको प्रोटोकल पनि टुङ्गेको छ, तर हामीले त्यसलाई उपयोग गरेर जुन जुन संरचना तिब्बतमा बनेको छ त्योलाई उपयोग गरेर विश्व अर्थतन्त्रसँग जोडिने जो मौका, एउटा सैद्धान्तिक ढोका खुलेको छ, त्यसलाई व्यावहारिक कार्यान्वयनमा ल्याउन सकिराखेको छैन। त्यसैले पहिलो चाहिँ मलाई लाग्छ यो सैद्धान्तिक सोचलाई परिवर्तन गरेर हामीलाई सङ्कट पर्दा मात्रै होइन, आपद पर्दा मात्रै होइन, एउटा निकटतम छिमेकी भएको हिसाबले चाहिँ हामीले उसँगको सम्बन्धलाई चाहिँ निरन्तर त्यसमा चाहिँ काम गर्नुपर्छ र त्यही अनुसारको संयन्त्रहरू विकास गर्नुपर्छ भन्यो।
अरू बेलामा पनि हामीले
त्यसले गर्दाखेरि तपाईँलाई म यसपटक प्रधानमन्त्रीको चीन भ्रमण भइराख्दाखेरि मलाई लाग्छ हाम्रो तर्फबाट किनकि होइन, तपाईँले उदाहरण पनि दिनुभयो, चीनकोले अगाडि बढाएका केही परियोजनाहरूमा केही समस्याहरू पनि छन्, होइन, समस्या छैनन् भन्ने कुरा छन्। त्यो जुन स्केल र स्कोपमा चीनसँग हाम्रो सहकार्य विस्तार भएको छ, त्यो अनुसार अब एउटा उच्च स्तरीय संयन्त्रको प्रस्ताव हामीले गरेका छौँ अघिल्लो सरकारले। त्यो उच्च स्तरीय संयन्त्रको प्रस्ताव भनेको हाम्रो जुन होइन, त्योभन्दा माथि भनेको चाहिँ मन्त्री स्तरीय, मन्त्री स्तरीय जुन हो, त्यो भयो भनेदेखि चाहिँ जुन मन्त्रालय स्तरमा अथवा त्यो संयन्त्र स्तरमा भएको समस्याहरूलाई माथि पुर्याउन गाह्रो हुन्छ कहिलेकाहीँ, किनकि त्यसको संवेदनशीलता, त्यसको ग्राभिटी अथवा त्यो समय सबै कुराले, त्यसले गर्दाखेरि कम्तीमा पनि
परामर्श संयन्त्र कि उच्च स्तरीय परामर्श संयन्त्रको त बैठकै भइरहेको छैन, मन्त्री स्तरीय जसरी नेपाल भारत त्यो त स्थिरता हुँदा त्यसले फाइदा गर्छ होला, हाम्रो त अस्थिर हुन्छ सरकार नै।
एक वर्षमा एकचोटि दुई देश बीचका मन्त्री स्तरको संयन्त्रको बैठक हुन सक्यो र त्यहाँ नेपाल र चीनको बीचमा भएका द्विपक्षीय सहकार्यका विषयहरूमा छलफल हुने र समस्याहरू कहाँ छन् र कसरी त्यहाँ राजनीतिक नेतृत्वले के गर्नुपर्छ भन्ने यो एउटा उच्च स्तरीय कूटनीतिक संयन्त्र चाहिँ नेपालले प्रस्ताव गरेको छ। त्यसलाई मलाई लाग्छ यो भ्रमणको बीचमा यदि सहमति हुन सक्यो भनेदेखि चाहिँ मलाई लाग्छ यो विषयहरूलाई सम्बोधन गर्न सक्ने स्थिति छ।
सामान्य कुरा क्या, मैले सम्झौताकै कुरा गर्न खोज्दा 80 असोजमा तपाईँ पनि पूर्व प्रधानमन्त्रीसँगै हुनुहुन्थ्यो चीन जाँदाखेरि, त्यो भ्रमणको बेलामा नेपालबाट चीनले राँगा तथा भैँसीको मासु आयात गर्ने गरी सम्झौता भयो।
अर्को पाटो हजुर
अर्को तत्कालीन परराष्ट्रमन्त्री नारायण श्रेष्ठ चीन भ्रमण जाँदा 14 पारम्परिक नाका खोल्ने सम्झौता भयो।
हो
नाकामा गएर उद्घाटन पनि गरियो केही, तर ती नाका अहिले बन्द छन्। भनेको ट्रान्स हिमालय कनेक्टिभिटीको कुरा होस् वा दुई देश बीचको खुला व्यापारको कुरा होस्, हाम्रो तर्फबाट र चीनको तर्फबाट अवस्था चाहिँ उस्तै उस्तै देखिरहेको छु क्या। हामी चाहिँ यहाँबाट चाहिँ देशले अथवा सरकारले चाहिँ हाम्रो नेपालमा भएका संयन्त्रहरूले चाहिँ काम गरेनन् भनिरहँदा चीनले पनि त्यताबाट त्यति धेरै उत्साहित भएर चाहिँ गरेको जस्तो देखिँदैन पनि भन्छन्।
हो, चीनको तर्फमा पनि कमजोरीहरू छ र हाम्रो तर्फमा नि कमजोरी छ। यही सिमानामा भएको समस्याको कुरा गर्नुहुन्छ भनेदेखि चाहिँ मलाई लाग्छ हामीले थुप्रै सम्झौताहरू गरेका छौँ। जस्तो तपाईँले उदाहरणकै रूपमा भन्नुभयो, 14वटा नाकाहरू मध्ये अधिकांश नाकाहरू सञ्चालनमा छन्, तर हामीले ती नाकाहरूको विशेषताहरू पनि हेर्नु पर्यो। अधिकांश नाकाहरू भनेको लोकल नाकाहरू छन् जसले ठुलो ट्रान्ज्याक्सन गर्दैन। तर अहिले हामीले पछिल्लो समय तपाईँले हेर्नु भनेदेखि मूलत 3-4वटा नाकाहरू थप, केरुङ र तातोपानी बाहेकको अरू थप कोरला, हिल्सा, किमाथाङका, ओलाङछोङ्गोला यो नाकाहरूलाई चाहिँ मोटरेबल अथवा व्यापारिक नाकाको रूपमा विकास गर्नुपर्छ भन्ने हाम्रो राष्ट्रिय रणनीति हो, विकास रणनीति हो।
कोरोला
त्यसको लिपिबद्ध नै मन लाग्छ हरेक धेरै डकुमेन्टमाहरू छन्। तर तपाईँलाई म एउटा उदाहरण दिन्छु। कोरला नाका सञ्चालनमा ल्याइयो, तर सञ्चालनमा ल्याइसके पछाडि नेपालको तर्फ पर्याप्त पूर्वाधार नभएको कारणले अहिले रोकिएको छ, होइन? जस्तो पूर्वाधारका लागि चाहिने अध्यागमन, पूर्वाधारका लागि चाहिने ड्राइपोर्ट, पूर्वाधारका लागि चाहिने सुरक्षा, सबै कुरा र अर्को व्यापारिकको लागि अर्को चाहिँ यदि सामानको छ भनेदेखि त तपाईँले चाहिँ त्यहाँ चाहिँ क्वारेन्टाइन चाहियो।
सडक नै चाहियो नि, हाम्रो सडकको अवस्था हेरौँ न, भूगोलले सडकै त्यस्तो छ।
त्यो प्रकारको पूर्वाधार नभएको कारणले गर्दाखेरि चाहिँ मैले यो उदाहरणको रूपमा मात्रै गर्न खोजेको, राजनीतिक प्रतिबद्धता छ तर यसमा झकझक्याउने काम चाहिँ मलाई लाग्छ नेपालको हुन्छ, होइन? र सँगसँगै मैले यो कोराला नाकाको कुरा किन गरेँ त भन्दाखेरि, होइन, तपाईँले पोखरा विमानस्थलको कुरा ल्याउनु भयो। चीनको तर्फबाट पोखरासँग जोडिएको अथवा नजिकको नाका कोरला नाकालाई स्तर उन्नति गर्ने र त्यहाँबाट सामान व्यापार वृद्धि गर्नको लागि जोड दिइराखेको छ।
कोरोला
सम्म त मन लाग्छ यस पटकको भ्रमणको क्रममा पनि कोरला नाकामा एउटा ड्राई पोर्ट निर्माण गर्ने सहमति हुन सक्छ, होइन?
छ।
त्यो यदि मैले यहाँनिर राख्न खोजेको कुरा चाहिँ के हो भने त्यो नाकाको स्तर उन्नति सँगसँगै पोखरा विमानस्थललाई पनि त्यसले सहयोग पुग्छ, किनकि त्यहाँबाट हुने व्यापार, त्यहाँबाट हुने जुन आदान प्रदान आवत जावतले चाहिँ पोखराको चहल पहल, आर्थिक गतिविधिलाई चाहिँ विस्तार गर्छ। त्यसले गर्दाखेरि मलाई लाग्छ भविष्यमा हामीले सोच्दाखेरि चाहिँ, किनकि दुईटा पाटो, एउटा हामीले उत्तरतर्फको कनेक्टिभिटीमा चिनिया लगानीलाई उपयोग गर्नुपर्छ, त्यो BRI पनि हुनसक्छ, किनकि उत्तरतर्फको कनेक्टिभिटीमा हामीले अर्को तेस्रो मुलुकलाई त्यहाँ आमन्त्रण गर्न सक्दैनौँ, किनकि त्यसको भूराजनीतिक एउटा संवेदनशीलता हुन्छ। त्यसैले चिनिया लगानीलाई नै हामीले त्यहाँ सदुपयोग गर्नुपर्छ, किनकि त्यो भित्रको भनेको चाहिँ चाहे रेलको कुरा होस्, चाहे बाटोको कुरा होस्, चाहे त्यहाँ ड्राइपोर्टको कुरा होस्, चाहे अरू प्रकारका संरचना होस् अथवा विशेष आर्थिक क्षेत्र जुन नेपाल र चीनको बीचमा, नेपाल र भारतका बीचमा पनि र अरू शक्ति राष्ट्रहरूका बीचमा पनि विशेष आर्थिक क्षेत्रको बहस लामो समयदेखि भइराखेको छ। र पछिल्लो समय यो प्रकारको उत्पादनशील क्षेत्रमा अथवा संयुक्त रूपमा लगानी गर्न सक्ने परियोजनाहरूको छनौट गरेर त्यो प्रकारका परियोजनाहरूमा चाहिँ हामी केन्द्रित हुनुपर्छ। यदि हुन सकेको स्थिति भयो भनेदेखि चाहिँ मलाई लाग्छ यो जुन प्रकारका उल्झनहरू छन् हैन, अब मैले तपाईँले यहाँ चीनले नेपालमा लिएका परियोजनाहरूको कामको ढिलासुस्तीका प्रश्नहरू पनि छन् हैन, मलाई लाग्छ त्यसलाई चाहिँ उच्च राजनीतिक नेतृत्वको क्रममा भएको छ।
त्यसको त कुरै छोडौँ न।
त्यसमा चाहिँ एउटा जुन व्यापारको कुरा छ, व्यापार नेपाल र चीनको बीचमा व्यापारको पाटोमा पनि हामीले त्यसलाई सदुपयोग गर्न सकेका छैनौँ। पछिल्लो समय मलाई लाग्छ चीनको तर्फबाट पनि जस्तो गएको ब्रिक्स होइन G20 को समिटमा तपाईँले हेर्नु भने हङ्गर एन्ड पोभर्टी सम्बन्धीको एउटा सम्मेलनमा भाग लिने क्रममा 45वटा देशहरू जो LDC मा सूचीकृत छन् ती मुलुकहरूलाई चाहिँ ठुलो पैमानामा चाहिँ कृषि लगायतका निर्यातजन्य वस्तुहरूमा चाहिँ चीनले सुविधा दिने भनेको छ। मलाई लाग्छ अहिले चीनको ट्रेडसँग सम्बन्धित पोलिसीहरूलाई हामीले राम्रोसँग अध्ययन गरेर त्यहाँ भएका जुन कठिनाइहरू छन्, अप्ठ्याराहरू छन्, त्यसलाई फुकाउने ढङ्गबाट चाहिँ मलाई लाग्छ हाम्रो त्यो गृह कार्य पनि कमी छ होइन।
अर्को ल यसै तपाईँ ठ्याक्क मैले यसैमा जोडेँ क्या, जस्तै केही समय अगाडि व्यापारसँगै जोडेर चाहिँ सरकारले यतिसम्मको नियम बनाउन खोजिरहेको थियो कि चीनबाट भित्रिने जुन हामी आयात गर्छौँ उताबाट आउने सामग्रीमा त्यहाँ चाहिँ भन्सार ट्याक्स घटाउने कुरासम्म आयो, त्यसले हामीलाई सहयोग गर्यो त, गर्छ त?
भनेको जस्तै ट्रान्जिट एग्रिमेन्टकै कुरा हामीले सम्झौता गऱ्यौँ, 4वटा ड्राई पोर्ट, हजुर हो त्यही कुरा गरेको। नेपालबाट सामान पठाउने कुरामा अनुदार छन् होइन, ठुला शक्ति राष्ट्रहरू सबै अनुदार छन्।
उताबाट चाहिँ त्यस्तो अनुदार हुने अनि हामी मात्रै उदार हुनुपर्ने,
किनकि हाम्रो अहिलेको एउटा मुख्य समस्या भनेको किनकि होइन हामीले भनेको जस्तै अनुदानमा जुन प्रकारको कटौती र जुन पैमानामा चाहिँ अनुदानहरू सदुपयोग भइराखेको छैन, हामीले विकल्प भनेको चाहिँ लगानी भित्राउने र व्यापार नै हो होइन। जुन व्यापार सम्बन्धीको एउटा रेजिम छ त्यो रेजिममा चाहिँ नेपालले दुवैवटा देशलाई होइन उनीहरूको अर्थतन्त्रबाट कसरी लाभ लिने त्यो कुरा त छँदैछ, सँगसँगै उनीहरूमा हाम्रो वस्तुलाई कसरी त्यहाँ पहुँच पुर्याउने त्यो हिसाबमा चाहिँ मलाई लाग्छ चीनको तर्फबाट पनि र भारतको तर्फबाट पनि पछिल्लो समय मलाई लाग्छ हामीले राम्रोसँग हाम्रो तर्फबाट अध्ययन हुन सकेको छैन, जसले गर्दाखेरि चाहिँ यो व्यापारलाई लिएर तपाईँलाई म एउटा उदाहरणै यहाँ बताउँछु। जुन घाँस निर्यात हुने स्थिति तयार भयो र सँगसँगै गएको वर्ष चाहिँ तत्कालीन प्रधानमन्त्रीको भ्रमणको क्रममा हामीले कुक्ड बफेलो मिट निर्यात गर्ने भनेर सहमति गरेका थियौँ, तर त्यो गुणस्तर लगायतका कुराले गर्दाखेरि आजका दिनसम्म पनि त्यो निर्यात गर्न सम्भव भइराखेको छैन।
मासु नै
त्यसलाई कसरी द्रुत गर्न सकिन्छ, के समस्या हो? किनकि पछिल्लो समय हामी सबैलाई थाहा छ सबै देशका आफ्ना स्ट्यान्डर्डहरू छन् होइन। अझ यो एग्रिकल्चरमा चाहिँ बढी अनुदार जस्तो देखिन्छन् ठुला शक्ति राष्ट्रहरू, किनकि त्यहाँ उनीहरूले जुन तय गरेको मापदण्ड छ त्यो मापदण्ड पुरा नभएको, हुन नसकेको अथवा विभिन्न प्रकारका कानुनी र कागजी प्रक्रियाहरू पुरा गरिसकेपछि मात्रै सम्भव हुन्छ।
मापदण्डभन्दा
त्यो कुरामा सहजीकरण गर्नको लागि त्यो कुरामा चीनले नेपाललाई सहजीकरण गर्नुपर्छ। त्यो कुरामा चीनको ले जुन प्रकारको उदारता प्रदर्शन गर्नु पर्थ्यो त्यो भइराखेको छैन। त्यो उदारता प्रदर्शन यदि नगर्ने हो भनेदेखि मलाई लाग्छ चीनतर्फको हाम्रो निर्यातमा चाहिँ बढोत्तरी, व्यापार, समग्र व्यापारको सिनेरियो चाहिँ सकारात्मक छैन।
अर्थात् हाम्रो व्यापार, समग्र व्यापारकै कुरा गरौँ न।
त्यो पक्षमा हामीले चाहिँ यो पटकको मलाई लाग्छ प्रधानमन्त्रीको भ्रमणमा उहाँले यो विषयलाई पनि नेपालबाट, किनकि नेपालको पछिल्लो समय तपाईँले हेर्नु भनेदेखि त्यसमा क्षमता अभिवृद्धि गर्नको लागि चीनको सहयोग आउने भनेर हामीले गएको वर्ष चाहिँ जुन कृषि औद्योगिक पार्क निर्माणको लागि चाहिँ समझदारी भएको छ, तर त्यो समझदारीहरूका लागि किन नेपालको तर्फबाट हामीले जुन भूभाग अध्ययन गरेर त्यसको अध्ययन भइराखेको छ, तर जुन गतिमा हुनुपर्थ्यो अहिले नै तपाईँले होइन उच्चारण गर्नुभएका अधिकांश परियोजना तपाईँले हेर्नुभयो भनेदेखि त्यसमा केहीमा अध्ययनहरू भइराखेको छ, तर केही परियोजनाहरू चाहिँ बिल्कुलै नयाँ चरित्रका पनि छन् होइन। त्यसले गर्दाखेरि काम नभएको होइन, तर ती कामहरू चाहिँ एकदमै सुस्त गतिमा भएको छ। जस्तो रेल सम्बन्धीको दोस्रो अध्ययन भइराखेको छ होइन, टोखा छरेको सुरुङ मार्गको धेरै अध्ययन भएको छ, अब त्यो निर्माणमा जान सक्ने तहमा छ।
हो, त्यो रेलकोमा आउँछु, रेलको विषयमा प्रवेश गर्छु।
ट्रान्समिसन लाइनको तपाईँले हेर्नुभयो भनेदेखि केरुङ उता रसुवागढी को ट्रान्समिसन लाइनको कुरा हेर्नुहुन्छ भनेदेखि त्यसको पनि अध्ययन सुरु भएको छ। मलाई लाग्छ यो बिचमा त्यसमा एउटा महत्त्वपूर्ण सम्झौता हुन्छ। हिल्साको सडकको तपाईँले अहिले प्रसङ्ग उठाउनुभयो, हिल्सामा त्यहाँ ठेक्का प्रक्रिया सुरु भएको छ, चीनकै लगानीमा बन्ने भनेर चाहिँ त्यहाँ बाटो पनि र पुल पनि, मैत्री पुल पनि दुइटै बन्ने भनेर गएको छ।
बन्ने भनेर।
यतापट्टि तपाईँले किमाथाङका ओलङछोङगोलाको हेर्नुहुन्छ भनेदेखि त्यहाँ पनि बाटो पूर्वाधार निर्माणको लागि चाहिँ समझदारी भएको छ। त्यसमा चाहिँ अलिक सुस्त प्रकारको अध्ययनहरू भइराखेको छ।
हो, रमाइलो के लाउने भने चीन त्यस्तो देश जो हरेक चिज छिटो गर्छ, चीन त्यस्तो देश जसले एकदमै छिटो फड्को मारिरहेको छ, तर चीन त्यस्तो देश जो नेपाल जस्तो मुलुकसँग सम्झौता गर्दा सम्झौता कार्यान्वयनमा ढिलासुस्ती गर्छ,
हो, ढिलासुस्ती भइराखेको छ र त्यो ढिलासुस्तीका विषयमा मलाई लाग्छ चिनिया नेतृत्व पनि गम्भीर छ अहिले, किनकि त्यसले नेपालमा जुन प्रकारको एउटा मनोविज्ञान विकास हुँदैछ अथवा जुन भाष्य बन्दै गएको छ त्यसले चाहिँ चिनको छविलाई चाहिँ नोक्सान पुग्छ भन्ने कोणबाट चाहिँ पछिल्लो समय चिनिया नेतृत्व पनि नेपालमा भइराखेको काम कारवाही, चाहे त्यो पोखरा विमानस्थलको विषय होस् अथवा नारायणगढ मुगलिनका दुवै सडकहरू हुन्, त्यहाँ भइराखेको ढिलासुस्ती र त्यहाँ नेपालको पक्षमा पनि कमजोरीहरू छन्, किनकि हाम्रो जो सार्वजनिक खरिद ऐनमा चाहिँ सुधार जरुरी छ भनेर निजी क्षेत्रले जहिले पनि प्रश्न उठाइराखेको छ र त्यसको पेमेन्टको विषयलाई लिएर होइन, त्यसको प्रगतिको विषयलाई लिएर र निरन्तर एउटा रोग नेपालमा जुन प्रकारको छ, जुन ठेक्का स्वीकार गर्दाखेरि चाहिँ सानो रकममा स्वीकार गर्ने, पछिल्लो समय त तपाईँले एमसिसीमा पनि एउटा ढिलासुस्ती भइराखेको छ भन्ने छ।
स्थापित गर्न खोजिरहेछ। ठ्याक्कै त्यस्तै भयो,
हिजो मेलम्ची परियोजना सुरु भएदेखि आजको ठुला चरित्रको एमसिसीसम्म तपाईँले हेर्नुभयो भनेदेखि कुनै पनि परियोजना समयमा चाहिँ सम्पन्न भएको पनि छैन र सुरुमा जुन प्रारम्भिक अध्ययन भएको छ नि अथवा त्यो सम्झौता भएको रकममा पनि भएको छैन, त्यसको डबल ट्रिपल गुणा होइन।
अवस्था उस्तै छ।
उदाहरणकै रूपमा ल्याउँ, जसरी चाहिँ के अरे मेलम्ची खानेपानीको झन्डै 25 अर्बमा पुग्यो होइन।
त्यो त चक्रपथ अहिले विस्तारकै चक्रपथ खण्डकै कुरा गर्दा पनि त्यही अवस्थामा आयो।
होइन, चक्रपथमा पनि हाम्रो प्राविधिक रूपमा हामीले राम्रोसँग नहेर्दाखेरि त्यहाँ पनि हाम्रो नोक्सानी भएको छ। र कुनै पनि मुलुकले दिने कुरा अनुदानमा दियोस् अथवा ऋणमा दियोस् अथवा लगानीको रूपमा गरोस्, त्यो चाहिँ सित्तैमा आइराखेको होइन, त्यसको कुनै न कुनै रूपमा चाहिँ नेपालले चाहिँ त्यसमा चाहिँ जिम्मेवार भइराखेको हुन्छ।
अर्को एउटा कुरा जोड्छु ल, हामी समयको अन्त्यतिर छौँ। एकदमै धेरै यो प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली जो त्यतिखेरको कुरा गर्न खोजेको मैले, उहाँ 72मा जब हुनुहुन्थ्यो, 72मा प्रधानमन्त्री भइरहँदा उठेको विषय रेल अझ ट्रान्स हिमालय त ठुलो चर्चै पायो, दुई देशबिच चाहिँ रेल नै ल्याउने, कनेक्टिभिटी त्यसरी पनि जोड्ने भन्ने सम्म पनि चर्चा पायो।
हजुर,
तर रमाइलो के भयो भने चीन र नेपालबिच रेल ल्याउने बारेमा चर्चा हुने, तर त्योभन्दा अगाडि अध्ययन भारतले सकाइदिने, अनि फेरि ल अब चाहिँ यता अध्ययन सकिन लाग्यो, भारतले आधी बाटोसम्म रेल ल्याइदिने भनेको यो भूराजनीतिक रूपमा हेरेर पनि हाम्रोमा चाहिँ रेलको बहस चाहिँ कम हुँदै गएको हो, अथवा दुवै पक्ष रेल ल्याउन चर्चा मात्रै गर्ने, नल्याउन खोज्ने, अथवा कस्तो अवस्था हो, तपाईँ कस्तो देख्नुहुन्छ?
मैले यसलाई चाहिँ दुईटा कोणबाट हेर्नुपर्छ जस्तो लाग्छ। आर्थिक परियोजनाहरूमा हाम्रा छिमेकीहरूको प्रतिस्पर्धा हुँदाखेरि चाहिँ यो राम्रो कुरा हो। सम्भवतः यदि चीनतर्फ नेपालको रेलको विषय चाहिँ प्रवेश नपाएको थियो र त्यसको जुन फिजिबिलिटी स्टडी हामीले सन् 2016मा सुरु गऱ्यौँ चिनिया सहयोगमै है, अनुदानमा, त्यो सँगसँगै भारतको तर्फबाट हाम्रो रक्सोलबाट काठमाडौँको अध्ययन सुरु भयो होइन। अहिले अब छापाहरूमा आए अनुसार र हामीले जानकारी पाएसम्म भारतको तर्फबाट त्यो परियोजनाको डिपिआर तयार छ होइन। चीनले अहिले तपाईँले प्रसङ्ग पनि उठाउनु भयो, चीनले जति बेला तपाईँले उसको वार्षिक कार्यक्रम अथवा पञ्चवर्षीय कार्यक्रमलाई हेर्नुभयो भनेदेखि पञ्चवर्षीय कार्यक्रममा चाहिँ नेपालसँगको रेल परियोजनाको विषय झन्डै 10 वर्ष अगाडि प्रवेश गरेको छ, तर त्यसको पछिल्लो समय चिनिया नेतृत्वले दुईटा पाटोलाई अलि बढी हेरेको जस्तो लाग्छ। एउटा भनेको त्यसको प्राविधिक पाटो, अर्को भनेको चाहिँ जुन एउटा भूराजनीतिक परिस्थिति बदलियो दक्षिण एसियाको, हैन, त्यसमा पनि भारतसँगको सम्बन्धमा जुन प्रकारको एउटा पछिल्लो समय एउटा असमझदारी पैदा भयो चीनको, त्यसले गर्दाखेरि चाहिँ त्यो त्यति जटिल भूगोलमा त्यो उच्च प्रकारको प्रविधि प्रयोग गरेर नेपालसम्म निर्माण गरिने परियोजनाले दिन सक्ने आर्थिक लाभलाई उनीहरूले विस्तारित रूपमा हेरेको छन्। त्यो कुरा छिपेको छैन, किनकि नेपाललाई चाहिँ दक्षिण एसिया प्रवेशको एउटा महत्त्वपूर्ण ढोका हुन सक्छ अथवा दक्षिण पूर्वी एसिया पनि। किनकि पछिल्लो समय चाहिँ जुन दक्षिण पूर्वी एसियामा का मुलुकहरूमा तपाईँले हेर्नुभयो भनेदेखि चीनले जुन रेल विस्तार गरेको छ, चाहे लाओसको कुरा होस्, चाहे जाकार्तामा बनाएको कुरा होस्, अथवा उनीहरूको योजना चाहिँ थाइल्यान्डसम्म पुर्याउने जुन प्रकारको चाहिँ सोच देखिन्छ, यता मध्य एसियामा त्यही प्रकारको सोच छ, यता दक्षिण एसियामा पनि त्यो सोच नभएको होइन पाकिस्तानका अलावा। तर त्यसमा यो दुईवटा पाटोको कारणले गर्दाखेरि चीनले अहिले त्यसलाई थप वैज्ञानिक अध्ययन गरौँ र मलाई लाग्छ यो रेल परियोजना निर्माणमा कुनै समस्या छैन। त्यसमा चिनिया पक्षले पनि त्यसको आर्थिक स्रोत चीनकै तर्फबाट हामीले जुटाउनु पर्छ भन्ने मनस्थितिमा पुगेको पनि पाइन्छ।
अन्त्यमा
त्यसले चाहिँ मलाई लाग्छ यो कोणबाट हेर्दाखेरि चाहिँ हामीले सधैँ हाम्रा छिमेकीहरूको शक्ति राष्ट्रको चासो हुने बित्तिकै त्यसले नराम्रो हुन्छ भन्ने होइन, होइन। एमसिसीको परियोजना नेपालमा कार्यान्वयन भए सँगसँगै चीनले पनि बीआरआई मार्फत नेपालमा ठुलो परियोजना गर्न चाहेको हो, त्यो सकारात्मक हो नि त। चीनले जुन रेल परियोजना अगाडि सारेसँगै भारतको तर्फबाट पनि तपाईँले पछिल्लो समय हेर्नुभयो भनेदेखि चाहे पाइपलाइनको कुरा होस्, चाहे चाहिँ संयुक्त चेकपोस्टको कुरा होस्, चाहे त्यो रेल नै जुन हाम्रो तराई मधेसमा चाहिँ जुन रेल सञ्चालन भएको छ त्यो कनेक्टिभिटीको काममा भारतमा पनि जुन सक्रियताका साथ सन् 2016 पछाडि पछिल्लो 18-19 बिचमा तपाईँले हेर्नु भनेदेखि भारतको तर्फबाट पनि लामो समय हुन नसकेका केही कनेक्टिभिटीका कामहरू भएका छन्।
हरू भएका छन्,
त्यसले गर्दाखेरि यो प्रतिस्पर्धाले चाहिँ फेरि नराम्रो गर्दैन र अहिलेको सन्दर्भमा चीन र भारतको बिचमा जुन सिमानामा एउटा समझदारी बनेको छ त्यो समझदारीले मलाई लाग्छ नेपाल सहितको दक्षिण एसियामा चाहिँ यी दुईटा शक्तिहरूले चाहिँ एक अर्काको आर्थिक गतिविधिलाई कम्तीमा पनि अर्थ राजनीतिक परियोजनाहरूमा चाहिँ ठुलो चासो र दखल पुर्याउने काम चाहिँ गर्ने छैनन् भन्ने आशा गर्न सकिन्छ।
फरक पर्छ। अन्त्यमा प्रधानमन्त्री ओलीको चीन भ्रमण देश फेर्ने मुख फेर्ने मात्रै हुन्छ वा नेपाललाई लाभ हुने गरी हुन्छ?
मैले सुरुमा पनि भने अब यो पटक गृह कार्य गर्ने प्रशस्त समयहरू थियो, तर हामीले समय भए अनुसार चाहिँ राम्रो गृह कार्य गर्न सकेनौँ, जसको कारणले गर्दाखेरि अहिले समग्र हिजो आजसम्मको घटनाक्रमलाई हेर्दाखेरि चाहिँ मलाई लाग्छ यो भ्रमण चाहिँ औसत भ्रमणभन्दा बढी हुने जस्तो देखिँदैन।
छोटो। हस्, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, यो विशेष संवादमा प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणसँग केन्द्रित रहेर यो विशेष संवादमा हामीसँग हुनुहुन्थ्यो चीन मामिलाका जानकार डाक्टर रुपक सापकोटा। आजको बसाइ यति नै। भोलि फरक पात्र र व्यक्तित्व लिएर फेरि हामी प्रधानमन्त्रीको चीन भ्रमणको विषयमा विशेष कभरेज लिएर उपस्थित हुने नै छौँ। नमस्ते।